मिसेस धरान आइकन 2024 भन्ने एउटा सौन्दर्य प्रतियोगिताको चाहिँ आज ग्रान्ड फिनाली छ।
अँ। अँ।
र यो मिसेस धरान आइकन भनेको चाहिँ हाम्रो जति पनि धरानमा रहेका हाम्रा दिदीबहिनीहरू जो चाहिँ विवाहित हुनुहुन्छ र विवाहितको सँगसँगै जो चाहिँ एकल महिला हुनुहुन्छ, साथै जसको सम्बन्ध पनि विच्छेद भएका, डिभोर्स भएका जति पनि महिलाहरूको चाहिँ यो चाहिँ एउटा सौन्दर्य प्रतियोगिताको आज चाहिँ ग्रान्ड फिनालीको चाहिँ यो तयारी भइरहेको छ।
अँ। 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 अँ।
हामीले लगभग यहाँ 1000 जनाको चाहिँ एस्टिमेटमा 1000-1100को एस्टिमेटमा चाहिँ हामी 2-3 दिनदेखि चाहिँ तपाईँको यो हलमा पुरा तयारीका साथ हामी चलिरहेका छौँ। हाम्रो जुन हिसाबले अलिअलि टिकट बिक्री भएर सहयोग गर्नुभएको छ, हाम्रो मिनिमम पनि 500 प्लस चाहिँ हुन्छ।
अँ। 500 प्लस है।
अहिलेसम्म लगभग हामीले 500 550 टिकट बेचेको होला।
अँ।
हाम्रो अर्को कोअर्डिनेटर हुनुहुन्छ र हाम्रो जे होस् 500देखि 600को चाहिँ हामीले दर्शकको चाहिँ अनुमान, हाम्रो स्पोन्सर, हाम्रो अतिथि, विशिष्ट अतिथि बाहेक चाहिँ दर्शकमा चाहिँ जेनरल पब्लिक चाहिँ 600को चाहिँ हाराहारीमा चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन रहेको छ।
अँ। अँ। अँ।
यसमा तपाईँको के छ भन्दाखेरि सर्वप्रथम त हाम्रो टार्गेट भनेको चाहिँ एउटा धरानको महिलाहरू जसकोमा चाहिँ यति बेसी प्रतिभाहरू रहेछन् र उहाँहरूको चाहिँ त्यो प्रतिभाहरूको चाहिँ लुकेर बसेको रहेछ, जुन कुरा चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालको टिकटकमा मात्रै हेर्नु पाएका थियौँ क्या।
अँ। अँ। अँ।
गाउने पनि हुनुहुँदो रहेछ, नाच्ने पनि हुनुहुँदो रहेछ, एक्टिङ पनि गर्नुहुँदो रहेछ। अब यो चाहिँ के भयो भने एउटा सामाजिक सञ्जालमा मात्रै केन्द्रित भएर बस्ने भयो र त्यो लुकेको कला प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउनको लागि हामी विगत आज चाहिँ हामी 40औँ दिनमा छौँ।
अँ। अँ।
विगत 39औँ दिन हाम्रो दुईवटा अडिसन सकेपछि 39औँ दिनदेखि चाहिँ हामीले लगातार उहाँहरूलाई चाहिँ पलिस गर्ने कामहरू गरिरहेका छौँ। विभिन्न हाम्रो चाहिँ ट्रेनिङ्सहरू हामीले उहाँहरूलाई दिइरहेका छौँ, विभिन्न विधाको ट्रेनिङहरू। र सुरुमा अडिसनबाट छनौट भएर आउनुभएको र अहिलेमा चाहिँ उहाँहरूकोमा चाहिँ जमिन आसमानको परिवर्तन चाहिँ आएको छ।
अँ।
पुरस्कार एकदमै राम्रो राम्रो पुरस्कारहरू छ। सबैभन्दा पहिला त हामीले हाम्रो 24जना कन्टेस्टेन्टहरूलाई चाहिँ सहभागी हुनेहरूलाई जसले यति दुःख मेहनत गर्नुभएको छ, सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ एक एकवटा पार्टिसिपेटिङ सर्टिफिकेट र एक एकवटा गिफ्ट ह्याम्परले हामी सुरुमा प्रदान गर्छौँ।
अँ। अँ।
त्यो पछि हाम्रो 31वटा सब टाइटल छ। हामी 31वटा सब टाइटलको विभिन्न विधामा उहाँहरूलाई फेरि सर्टिफिकेट र गिफ्ट ह्याम्पर प्रदान गर्छौँ। त्यो पछि हाम्रो चाहिँ दुईवटा तपाईँको चाहिँ स्पेसल, तिनवटा स्पेसल सब टाइटल छ, जुन चाहिँ तपाईँको चाहिँ एउटा हाम्रो पब्लिक चोइस भन्ने छ।
अँ।
पब्लिक चोइस एउटामा चाहिँ तपाईँको स्पेसल क्राउन छ, जुन चाहिँ हाम्रो आजको चिफ जज मिस नेपाल 2015, मिस नेपाल वर्ल्ड 2015 इभाना मानन्धरले चाहिँ उहाँलाई क्राउनिङ गर्नुहुन्छ भने अर्को हाम्रो मिसेस भ्युवर्स चोइस भन्ने छ, त्यसमा चाहिँ हाम्रो मिसेस नेपाल, फेरि हाम्रो अर्को जज हुनुहुन्छ मिसेस नेपाल 2023 पृथ्वीया थापा, उहाँले क्राउनिङ गर्नुहुन्छ भने हाम्रो अर्को चाहिँ रहेको छ अर्गनाइजर्स चोइस, त्यसमा चाहिँ हाम्रो कम्पनीको सिइओ श्री दीपक गिरीज्यूले क्राउनिङ गर्नुहुन्छ भने हाम्रो विनरहरू, हाम्रो फर्स्ट आउने विनरलाई चाहिँ हाम्रो 30 लाख रुपियाँ नगद, 5 लाख रुपियाँको चाहिँ इन्सुरेन्स पोलिसी, जसको पहिलो वर्षको प्रिमियम चाहिँ हाम्रो स्पोन्सरिङ कम्पनीले तिर्दिनु भएको छ।
अँ। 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 उम्।
त्यस्तै गरिकन हाम्रो जुनास फिटनेसबाट उहाँलाई 3 महिनाको चाहिँ तपाईँको फिटनेसको चाहिँ तपाईँको जुम्बाको चाहिँ उहाँले एउटा फ्री प्याकेज पाउनु भएको छ। त्यस्तै गरिकन हाम्रो काठमाडौँको शिवपुरी हिल्स रिसोर्ट भन्ने एउटा रिसोर्टबाट चाहिँ उहाँहरूको चाहिँ कपाल, उहाँ जो विजेता हुनुहुन्छ हस्बेन्ड वाइफलाई चाहिँ 1 डे 1 नाइटको चाहिँ हलिडे प्याकेज पनि छ।
उम्। अँ।
त्यस्तै गरिकन हाम्रो कोरियन रेस्टुरेन्टले चाहिँ हाम्रो विनरलाई चाहिँ तपाईँको चाहिँ एउटा फुड कुपन, कपालको लागि एउटा फुड भाउचर पनि प्रदान गर्नुभएको छ।
उम्।
त्यो अलावा उहाँहरूको क्राउनिङ हुन्छ, स्यासिङ हुन्छ, बुके हुन्छ, ट्रोफी हुन्छ, टोकन अफ लभ हुन्छ।
अँ।
त्यस्तै गरिकन हाम्रो सेकेन्ड आउनेलाई चाहिँ 20,000 नगद र 3 लाखको इन्सुरेन्स पोलिसी छ।
उम्। ए।
त्यस्तै गरिकन थर्ड आउनेलाई चाहिँ 10,000 नगद र तपाईँको 2 लाखको इन्सुरेन्स पोलिसी छ र धेरैवटा गिफ्ट ह्याम्पर्सहरू चाहिँ छ।
अँ।
यो चाहिँ एकदमै अवेटेड मोमेन्ट भन्छौँ हामी।
अँ।
धेरैजना चाहिँ यसको प्रतीक्षामा बस्नुभएको छ कि भाद्र 8 गते चाहिँ धरानको यस्तो पहिलोपल्ट आयोजना भएको चाहिँ यस्तो सबै क्याटेगोरीलाई समेटिएको योभन्दा पहिला विवाहितको त भएको छ, तर एकल महिलाको भएको थिएन, सम्बन्ध विच्छेद भएको थिएन भने हामीले चाहिँ तिनटै क्याटेगोरीको चाहिँ हामीले चाहिँ आदरणीय दिदीबहिनीहरूलाई चाहिँ समेटेर आज चाहिँ हाम्रो 24 जनाले चाहिँ यहाँ प्रस्तुत गर्नु आँट्नु भएको छ।
Contestant number 22, Shalvi. Hi Shalvi, you're looking ravishing in that beautiful dress.
Thank you, ma'am.
Shall I ask you the question?
Yes, ma'am.
इन्टरनेटले हाम्रो जीवनमा कस्तो परिवर्तन ल्याएको छ, सकारात्मक कि नकारात्मक? इङ्ग्लिसमा, how has internet changed our life for better or for the worse? Do you want me to repeat?
No, ma'am. Thank you for the question, ma'am. Internet has given both positive and negative impact in our life. On one hand, it helps others to connect people across the world, also provides platform for networking with new people. On the other hand, there is also a risk with internet, which is spreading of misinformation, increased cyberbullying, and impact in mental health. Thank you.
Good answer. Thank you so much.
Now, I would like to call contestant number 17, Tara Devi Tamang.
Mic is not working here. Excuse me, technician.
Thank you. Okay. Tara Deviji, बधाई छ तपाईँलाई।
हजुर हजुर हजुर,
टप 24मा पर्नुभयो, टप 20 नाउमा पर्नुभएको छ आफ्टर 24. सो I love तपाईँको एकदमै हाम्रो मौलिक साडी जुन ढाकाको गर्नुभएको छ, you looking beautiful.
धन्यवाद म्याम। हजुर,
I just really want know तपाईँको यो आफै डिजाइन कसरी गर्नुभएको यो साडी?
यो चाहिँ म नेपाली भएर म चाहिँ नेपालको एउटा राष्ट्रको एउटा गहना झल्काउनका लागि चाहिँ यो मैले चाहिँ यो ड्रेस लगाएको छु।
हजुर,
यसमा साडी मात्र नभएर यसमा लाली गुराँस पनि छ, यो राष्ट्रिय फुल हो। त्यसैले मलाई एकदमै मन परेको हुनाले मैले यो साडीलाई चाहिँ सदुपयोग गरेको हो।
वाउ, धेरै धेरै खुसी लाग्यो। उहाँलाई ताली Please, definitely.
धन्यवाद।
राष्ट्रिय पोसाक लगाउनु भएको छ। अनि तपाईँको यो आफै बनाउनु भएको हो कि कोही डिजाइनरले बनाइदिनु भएको?
मैले चाहिँ बजारमा आफै छानेर किनेको हो।
रेडिमेड हो यो?
हजुर, धन्यवाद।
ए ओके, हजुर, धन्यवाद। Okay Taraji, you looking beautiful. धेरै खुसी लाग्यो तपाईँको साडी एकदमै राम्रो मौलिक तपाईँले बनाउनु भएको छ। मेरो प्रश्न तपाईँहरूको लागि नेपाली र इङ्ग्लिस दुइटैमा?
धन्यवाद। नेपालीमा हजुर,
ओके, म इङ्ग्लिस पनि भन्छु अनि तपाईँलाई नेपाली पनि, तर तपाईँ नेपालीमा आन्सर दिनुहोस् डेफिनेटली, मैले दुइटै भन्नुपर्छ होइन।
इङ्ग्लिसमा हस्, धन्यवाद।
सो नेपालीमा तपाईँलाई ताराजी, यदि तपाईँ आफूभन्दा कम उमेरका महिलाहरूको एक प्रेरणाको स्रोत हुनुहुन्छ भने तपाईँ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र किन? यदि तपाईँ आफूभन्दा कम उमेरको महिलाहरूलाई एक प्रेरणाको स्रोत हुन चाहनुहुन्छ भने तपाईँले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ र किन? Imagine yourself being a source of inspiration for younger girls out there in Nepal. What message would you like to give and why? Thank you very much.
धन्यवाद प्रश्नको लागि म्याम। फेरि एकचोटि भनिदिनुहोस् न।
Good luck. Good luck and best wishes. अलिकति सोचेर भन्नु होला, लामो प्रश्न छ। सो एकदम नर्भस तपाईँ।
प्रश्नको लागि म्याम, म आफूभन्दा कम उमेरका महिलाहरूलाई आफूले पनि सबैलाई मन जित्न काम गर्नु पर्यो अनि हामी अगाडि बढाउनु पर्यो। हामी समाजमा हामी महिलाहरू निडर भएर अगाडि बढ्नुपर्छ अनि अरूलाई पनि हौसला दिनुपर्छ, उहाँहरूलाई पनि उत्प्रेरित हुने खालको कुराहरूले उहाँहरूलाई हामीले हौसला दिनुपर्छ अनि उहाँहरूलाई पनि अगाडि सँगसँगै बढ्नुपर्छ। आफू मात्रै अगाडि बढ्ने होइन कि हामी अरू कम उमेरका दिदीबहिनी सबैजनालाई एकसाथ हातमा हात गरेर अगाडि बढ्न सक्यौँ भने अवश्य पनि हामी सबै महिलाहरू एउटा अडिग महिला, एउटा निडर महिला बन्नेछौँ। त्यसैले मलाई आफूभन्दा कम उमेरका महिलाहरूलाई पनि सँगसँगै हातेमालो गरेर उत्प्रेरित हुने कुराहरूलाई जागृत गरेर म उहाँहरूलाई सँगसँगै अगाडि बढाउन चाहन्छु। धन्यवाद।
Now, I would like to call contestant number 12, Lakshmi Limbu.
Hello, namaste Lakshmi ji, you're looking beautiful with this blue gown.
नमस्ते ma'am, Good afternoon.
आफैले डिजाइन गर्नुभएको हो कि बाहिर बनाउनु भएको ऱ्याम्पको?
आफैले म्याम,
आफैले बनाउनु भएको, आफैले डिजाइन पनि गर्नु, आफैले दिनुभएको।
आफैले बनाएको होइन, डिजाइन चाहिँ दिएको हो म्याम। हजुर।
Looking beautiful. Congratulations on being top 20. तपाईँलाई म नेपाली र इङ्ग्लिस दुईटैमा प्रश्न सोध्छु है।
Okay ma'am.
यदि तपाईँले यस देशको कुनै एक कानुन परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो के हो र किन? यदि तपाईँले यो देशको एउटा कुनै कानुन परिवर्तन गर्न चाहनुहुन्छ भने त्यो के हो र किन? If you get the opportunity.
Ma'am, म चाहिँ यो देशको कानुन परिवर्तन गर्न चाहेँ भने सबैभन्दा पहिला चाहिँ नारीलाई प्राथमिकता दिएर जुन अहिले समाजमा परिरहेको यौन शोषण, महिला हिंसाहरूलाई अन्त्य गर्नको लागि जति पनि दिदीबहिनीहरूलाई यौन शोषण हिंसामा परेकोहरूलाई, बलात्कार गर्नेहरूलाई फाँसीको सजाय गर्ने निर्णय गर्नेछु म्याम। धन्यवाद।
नमस्कार ma'am.
First of all, congratulations.
धन्यवाद म्याम।
टप 20मा पर्नुभयो। क्वेसनको लागि रेडी हुनुहुन्छ?
म रेडी नै छु।
म हजुरलाई एकदमै इजी क्वेसन्स गर्छु है त। समय मूल्यवान छ, के तपाईँ यो कुरामा सहमत हुनुहुन्छ? स्पष्ट पार्नुहोस्। Do you agree that time is important? Please define. All the best. Thank you.
धन्यवाद म्याम क्वेसनको लागि। एकदमै राम्रो क्वेसन सोध्नुभयो। समय एकदमै मूल्यवान छ म्याम, किनभने समयलाई हामीले मतलब हुन्छ नि, जब समयलाई हामीले महत्त्वपूर्ण गरेनौँ भने समयले हामीलाई पनि छोड्छ। त्यही भएर एकदम मान्छेको जीवनमा, हरेक मान्छेको जीवनमा समय चाहिँ एकदमै महत्त्वपूर्ण, मेरो विचारमा मलाई चाहिँ लाग्छ समय एकदम महत्त्वपूर्ण छ, किनभने हर मान्छेको जीवनमा एउटा न एउटा कुनै न कुनै कुराले अघि पछि होइन, जस्तो दुःख पीडा जे आए पनि एकदम समयलाई नै महत्त्वपूर्ण दिएको हुनाले एकदमै मलाई चाहिँ महत्त्वपूर्ण लाग्छ म्याम। धन्यवाद।
Thank you, thank hello पन्चुजी, नमस्ते।
नमस्ते, नमस्ते म्याम।
हजुरलाई पनि कङ्ग्रेचुलेसन्स है त।
हस्, धन्यवाद।
अल the very best भन्न चाहन्छु।
हजुर।
क्वेसनको लागि रेडी हुनुहुन्छ?
हजुर।
ओके। तपाईँको अहिलेसम्मको असफलता के हो? What has been your biggest failure till now? Question बुझ्नुभयो?
हजुर, एकपल्ट फेरि म्याम।
तपाईँको अहिलेसम्मको असफलता के हो?
प्रश्नको लागि धन्यवाद म्याम। अहिलेसम्मको मेरो लाइफमा असफलता भनेको चाहिँ जब मैले चाहिँ मेरो पढाइकै कुरा गरेँ, जब मैले चाहिँ मेरो पढाइ चाहिँ मेरो बच्चा 2 वर्षको हुँदाखेरि सुरु गरेको थिएँ, +2 पास गरेँ, त्यस पछाडि ब्याचलर पनि मैले पास गरेँ। तर ब्याचलर चाहिँ जोइन गरेँ, तर कोरोना भाइरसले गर्दा, कोरोना त्यो बेला नेपालमा चलिरहेको थियो, त्यसको असरले गर्दा मेरो पढाइलाई पनि धेरै डिस्टर्ब हुन थाल्यो। मेरो पढाइलाई पनि कोरोना लाग्यो सायद है। त्यही भएर मेरो पढाइलाई अघि सार्नु नै असफलता हो जस्तो लाग्छ। तर वास्तवमा लड्नु, झर्नु, उठ्नु असफलता होइन, तर लडेर उठ्नु नखोज्नु चाहिँ असफलता हो। यदि मैले मेरो पढाइलाई इच्छा शक्ति नै मारेर होला मैले अघि बढ्न सकिनँ, त्यसै कारणले त्यो नै मेरो असफलता हो ma'am.
Thank you so much.
Evening, Bhavna ji.
Good evening, ma'am.
यदि तपाईँ सफलता र आत्मसम्मान
एक छान्नु परेमा तपाईँ के छान्नुहुन्छ र किन? If you had to choose between success and self-respect, what would you choose? बुझेको छ क्वेसनले? यदि तपाईँ सफलता र आत्मसम्मान बीच एक छान्नु परेका तपाईँ के छान्नुहुन्छ र किन? सेल्फ रेस्पेक्ट र सक्सेसमा what do you want to choose? आत्मसम्मान र सफलता के चुन्नुहुन्छ तपाईँ?
म आत्मसम्मान नै छान्दछु, किनभने आत्मसम्मान भित्री गुणहरूलाई आत्मसम्मान एउटा विश्वासले, आफूभित्र निर्भर भई विश्वासले अगाडि बढ्यो भने पक्कै पनि सफलतामा पुगिन्छ। धन्यवाद।
Truly, rightly said.
Hello ma'am.
You are so confident in your work. Well done.
Thank you, ma'am.
So I would like to ask you a simple question. Seeing you, I feel you are a strong woman. So I'll ask you the question according to it. के कस्तो गुणहरूले एक महिलालाई बलियो बनाउँछ र किन? What qualities do you believe makes a woman strong and why?
प्रश्नको लागि धन्यवाद म्याम। सर्वप्रथम त आफूमा सक्षम हुनु जरुरी छ। शिक्षा सबैभन्दा मेन जरुरी छ। आफूलाई आत्मबल बढाएर अगाडि बढ्नु सबसेभन्दा ठुलो। हामी नारीहरू कोहीभन्दा कोही कमी छैनौँ र यसरी नै एकसाथ भएर अगाडि बढ्यौँ भने अवश्य शिक्षामा अगाडि बढ्यौँ भने अवश्य हामी एक दिन न एक दिन सक्षम हुन्छौँ। र किनभने हामी घरको काम भनौँ, जस आफ्नो आफ्नो कारणले गर्दा कति नारीहरूले पढ्नु पाएको छैन, अनि अब रोजगारको काममा कतिजना बाहिर जानुहुन्छ, उहाँहरूले पनि पढ्नु पाउनु भएको छैन। म विशेष गरी शिक्षालाई बेसी ध्यान दिनुहोस् भन्न चाहन्छु र हरेक महिला अगाडि बढौँ र हरेक महिलाको स्वतन्त्र तरिकाले बाँच्ने अधिकार सबले पाऊँ। धन्यवाद म्याम।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।